नमस्कार, मेरो नाम चाहिँ तिलक तामाङ हो। मेरो घर भनेको धरान हो, धरान 16। मैले 19 वर्ष पुगेँ होइन। सानैदेखि गाडी लाइनमा हिँडेँ होइन, अनि गाडी लाइनमा हिँड्ने गाडी साडी सिकेँ। मेरो अब बाउ, मेरो मम्मी बुवा सानोमै बितेको हो। पुरै ठुलो खालको एलपी ट्रकहरू चलाउँथेँ गाउँतिर होइन। यता सहर बजारतिर त गाह्रै हुन्थ्यो लाइसेन्स नभएको गाडीहरू। अनि साउले पनि भन्यो ठुलो हुँदै गइस्, अब यसरी लाइसेन्स बनाउनुपर्छ, हुँदैन यसरी मलाई नि गाह्रो हुन्छ भने गाडीबाट निकाल्थ्यो। अनि यतिकै लेबर सेबर काम गर्थेँ, गाउँघरतिर हुँदा ट्र्याक्टर चलाउँथेँ म। अनि यसरी लेबर काम गर्दै हिँडेपछि अनि लास्टमा यहाँ आइपुग्यो। म पहिले सुरुमा काठमाडौँ आएको 4 वर्ष भयो। म एयरपोर्टमा काम गर्थेँ। एयरपोर्टमा काम गर्दाखेरि मलाई अब कामबाट निकाल्दो, उमेर पुगेको छैन भनेर। अनि म चाहिँ यताउति अब ज्यामी कामहरू, कुल्ली कामहरू गरिहिँड्थेँ। यो लकडाउनले गर्दाखेरि चाहिँ अब कतै पनि जानु पाएको छैन। अनि यो हाम्रो चाहिँ यो लकडाउनले 6-7 टाइम खाना दिन्थ्यो होइन। अनि यो सुमर्की भवनले गर्दा चाहिँ अनि हामीलाई यसरी यो खानासाना पनि रोकियो। उनीहरूले एक टाइम मात्रै दिन्छ। अस्ति अस्ति हामीलाई थालमा थपी थपी खाना पाइन्थ्यो होइन। अहिले चाहिँ अनि एउटा अब जस्तै यो स्टिल पेपर भन्छ, हो यसमा चाहिँ हाफ खाना मात्रै दिन्छ हामीलाई। अनि उनीहरूले हामी एक टाइम मात्रै त खाएर हामीलाई पुग्दैन, बेलुका पनि हामीलाई चाहियो। अनि यस्तो अब लकडाउनले गर्दा हामी खाना खान जाँदा नि यसो अब उता गयो पुलिसले लखाड्ने, यता गयो पुलिसले लखाड्ने, यसै गरेर हिजो अस्ति पनि यहाँ हाम्रो गौरीघाट भन्ने ठाउँमा बौद्ध जाने बाटोमा पुलिसको भेन पनि तोडफोड गरियो। अनि 2 स्टार 1 स्टार सिस्टार खोसेर पनि हामी लुटपाट गरेको छ त्यतैको साथी हामी सबैले यस्तो सङ्गत गरेर। अनि त्यहाँदेखि एकदमै यो कडा भएको छ। अनि यसरी खान नपाएर चाहिँ यहाँ हाम्रो पशुपति क्षेत्रमा यहाँ माथि मन्दिरमा यो बाटोमै एकजना लास त्यसरी नै खान नपाएर नै मरेको। टोटल गरी चाहिँ यहाँ खान नपाएर मरेको चाहिँ 4 लास हो जम्मा जमी। अनि हामीलाई चाहिँ जतै जाँदा पनि अब सुत्नु नपाउने, अब यतै गयो भाटै हान्ने सशतरले उता गयो, अब यता बाहिरतिर बस्यो भने अब झन् अहिले नियम कडा गरेको छ। हाम्रो विचारमा चाहिँ के छ भने अब एक टाइम दिएर पनि हामीलाई पुग्दैन। आखिर अब यो पुलिसले यसरी हत्या नै गर्न थाल्यो होइन। अब हामी लास्टमा जाने भन्ने काहीँ पनि छैन। कि हामीलाई आफ्नो घरतिर पुर्याइदियोस्, कि हामीलाई खाना बस्नको लागि सुविधा दियोस्। हाम्रो सबैको भनाइ चाहिँ यही छ। बिहान शनिबारको दिन थियो अनि हामीले त्यहाँ लडिराखेको थियो। हामीले चाहिँ अब बिहान हेर्दा पानी सानी खुवाइदिइराखेको थियौँ उसलाई होइन। अब उमेर चाहिँ अब 30-40 वर्षको भर्खरकै हो। हामीले पानी सानी खुवाइदिइरहेको थियौँ। अनि त्यहाँबाट हामी उसलाई खाना ल्याउनु भनेर चाहिँ हामी अब यताउति घाटतिर काम गर्छौँ, यसो डलर पैसाहरू टिप्छौँ। अनि त्यही पैसाले हामी चाहिँ खाना उसलाई ल्याइदिने विचारले जाँदाखेरि पानी सानी खुवाइदिइराख्यौँ। तिमी यहीँ बस्दै गर, म खानासाना ल्याइदिन्छु भने हामी 4-5 जना गयौँ खाना किन्नको लागि। आउँदाखेरि चाहिँ मरिरहेको लास थियो उसको। अनि त्यहाँबाट पुलिस सुलिस आयो ओरो। अनि त्यत्तिकै अब भेनमा, उनीहरूकै भेनमा हालेर लगेको थियो। जिउ ज्यान पनि सब सुकिसकेको थियो। उसलाई बिमारी सिमारी केही थिएन। 2-3 दिनमा हेर्दाखेरि हामीसँगै हिँडिरहेका, हामीसँगै बोलेको साथीहरू खास गरी चाहिँ भोकले नै मरेको हो होइन। हामी चाहिँ यही भन्न चाहन्छौँ। सुरु सुरुमा आउँदा हामीलाई 6-7 टाइम खाना दिन्थ्यो, मान्छेहरू ढुक्कै रहिरहेको थियो होइन। तर पुलिसको भनाइमा के छ भने यो कोरोना भाइरसले मरेको भन्छ, तर कोरोना भाइरस होइन, यो भोकको भाइरसले चाहिँ मरेको खास गरी भन्नु पर्दाखेरि। जति पनि खाना खुवाइरहेछ नि, एक त अब यो सुमर्की भवनको दोष पनि हो होइन। अब ढुक्कै अब 6-7 टाइम आइरहेको खाना पनि होइन, अब उनीहरूको नाम चल्दैन भने डाइरेक्ट भन्छ उनीहरूको नाम चल्दैन भनेर उनीहरूले नै यो रोकेको। खास गरी यो नगरपालिकाको यो पुलिस प्रशासन लगाएर यो खाना पनि बाँड्नु नदिएको हो। अनि अब जति सहयोग आउँछ त्यही भवनमा आउँछ होइन। उनीहरूले अब त्यसरी सहयोग आए पनि हामीले एक टाइम खाना दिएर त पुग्दैन नि त। जति त्यति सहयोग पैसा आउँछ त्यो पैसा जति उनीहरूले राख्छ कि हामी अब यसरी भोक भोकै मरिरहेको छौँ। अहिले हामी यहाँ पशुपति क्षेत्र विकासमा टोटल गरी हामी यसरी बस्ने भनेको हामी लगभग 500-600 जना छौँ। अब कोही अब खाना खाएपछि कोही कता सुत्नु जान्छ, कोही अब आफ्नो ठाउँतिर जान्छ। अनि बेलुका भएपछि टक्क 4 बजेपछि होइन सबैजना भेला हुन्छौँ, एयरपोर्ट डाँडा जान्छौँ। त्यहाँ एयरपोर्ट डाँडामा ट्याक्कै 4:30 बजी भात आउँछ मन्दिरबाट। अनि मन्दिरबाट त्यहाँ भात आइसकेपछि त्यहाँ खान्छौँ ओर्छौँ। अनि छिटछिटो हामी यहाँ भत्केको पुल भन्छ, हो भत्केको पुलमा 7:30 बजी बाँड्छ फाइरस, अब भुटेको भात भन्छु हो, त्यो हाफ प्याकिङमा बाँड्छ। अनि बेलुका कहिले काहीँ मात्रै हो यहाँ बाइकमा ल्याउँछ खानाहरू। कतिको कोठा छ, कतिको घर छ, उनीहरू कोठा हुने घरहरू हुँदै जान्छ। अब हामी चाहिँ यतैतिर सुत्छौँ। बिहान अब यतै पैसा सैसा खोज्छौँ ओर्छौँ। अनि अब खोलामा पैसा खोजेर होइन अब त्यही पैसा घोर्छौँ हामी म्याटमा चाहिँ, बलुवा र म्याटमा, त्यही भएर टल्किन्छ। अनि त्यही दोकानतिर सार्ने हो, त्यही पैसाले खानासाना खाने, भातको भरमा मात्रै त बस्नु सक्दैनौँ। त्यही कारणले चाहिँ हामी यहाँ खोलामा आएर पैसा सैसा खोज्छौँ। पुलिसहरू आयो भने हामी निस्केर भाग्छौँ, त्यही हो होइन।
अब पुलिसहरू पनि कस्तो छ भने अब राम्रो मान्छे हिँडिरहेको छ भने उनीहरूलाई केही पनि गर्दैन। हामी नराम्रो मान्छेहरूलाई चाहिँ डाइरेक्ट आएर अब गालीसाली गर्ने यताउति। अब हिजो अस्ति पनि म यहाँ बसिरहेको थिएँ होइन, म यहाँ अब घाटमा यसो दाउरा साउरा बोक्ने काम गर्छु। अनि चाहिँ त्यतिखेर बेलुका भएको थियो, अनि मलाई चाहिँ पुलिसले गाली गर्यो, मलाई दुई चार भाटा पनि हान्यो। मान्छेहरू त्यत्रो राति बेलुका देखिरहेको थियो, मान्छेहरूले पनि भन्यो किन हिर्काएको यहाँ घाटमा काम गर्ने भाइहरू यिनीहरू भन। पहिला भनेको होइन, मिसिनमा पनि एकदमै प्याकिङ हुन्थ्यो, यहाँ पनि एकदमै भिड हुन्थ्यो। अब अहिले चाहिँ कस्तो छ भने अब यहाँ यो दाउरामा चाहिँ अब प्रायः धेरै जस्तो त्यस्तो जलाउन आउँदैन, डाइरेक्ट मिसिनमै लान्छ। अब यहाँ अस्ति शनिबार र शुक्रबार चाहिँ एकदमै सुनसानै भएको थियो, लासहरू एउटै पनि आएन। आयो भन्दा बेलुका 12-1 बजीतिर एउटा लास आएको थियो डिआइजीको, त्यति नै हो। अहिले चाहिँ अब दिनमा धेरै आउँदैन, दुई तिनवटा लास आउँछ, त्यति नै हो। अब यो पुलिसहरूको भनाइ पनि छ होइन, लास चाहिँ यहाँ जलाउन नदिने कुरा छ, सब मिसिनमा लाने भनेको छ। जति पनि अब यो हस्पिटलबाट आएको हुन्छ होइन, पुलिसको भनाइ चाहिँ छ अब यहाँ गाउँघरमा मरेको लास मात्रै यहाँ घाटमा जलाउने दिने भनेको कुरा छ। अनि जति पनि हस्पिटलबाट ल्याएको लास छ सब उनीहरूले चाहिँ मिसिनमै लान्छ डाइरेक्ट। लासहरू आउँदाखेरि होइन, अब यस्तो लास बोक्ने ट्रे हुन्छ त्यो लगिदियो होइन, अब यसो 150 दिन्छ। अनि अब उनीहरू मरेको मान्छेहरू अब यहाँदेखि यहाँ पानी खुवाउने ठाउँ छ यहाँ होइन, यहाँ लास ल्याएर राख्छ, पर जलाउनु लान्छ होइन, जलाउन त अब यसो 1-2 रुपियाँ छर्छ, त्यही पैसा हो हामी भनेको त्यही पैसाको भर बस्ने।